सरल र सहज तरिकाले उपलब्ध गराइरहेको छ। कारण के हो त भन्दाखेरि पाँचखाल खानेपानी जल उपभोक्ता समितिले चाहिँ विशेष गरी मुहानको पानी संरक्षण गरेर चाहिँ बिना लिफ्ट चाहिँ बिना बत्तीले धेरै पानी लिएर आउनु भएको छ माथि 1 नम्बरदेखि र यता थोरै मात्र लिफ्ट गरेर गरिरहनु भएको छ। त्यस कारणले पनि यो खानेपानी आयोजना एकदम सरल र सहज छ उपभोक्ताको लागि भन्ने मेरो ठम्याइ हो। र यहाँ अघि सचिवज्यूको प्रतिवेदनमा चुनौतीका कुराहरू उल्लेख गर्नुभएको थियो र यो चुनौतीका कुराहरू चारवटा बुँदामा उल्लेख गर्नुभएको छ। यो चुनौती यो पाँचखाल खानेपानी जल उपभोक्ता समितिको मात्र होइन, पाँचखालभरि रहेका समग्र खानेपानी आयोजनाको चाहिँ चुनौतीको रूपमा मैले महसुस लिने गरेको छु। किन भन्दा हाम्रो विकास निर्माणका कामहरू प्राय स्थानीय तह मार्फतै हुने गर्दा पनि त्यहाँको सम्बन्धित उपभोक्ता ज्यूहरूले अथवा उपभोक्ता समिति र यो खानेपानीको समिति बिचको समन्वयको अभावले गर्दाखेरि विकास निर्माणको लागि मेसिन चलाउँदाखेरि चाहिँ हरेक ठाउँमा पाइप काटिने, क्षति हुने, उपभोक्ताहरूले पानी समयमा खान नपाउने त्यो खालको समस्या छ। त्यसकारण हामीले हाम्रो नगरपालिका मार्फत कार्यान्वयन हुने योजनाहरूमा पनि कम्तीमा त्यहाँ खानेपानीको पाइपलाइन कहाँ कसरी छ त्यो चाहिँ समन्वय गर्नुहोस् है भनेर हामीले भन्ने गरेका छौँ। तथापि पनि त्यो कतिपय ठाउँहरूमा चाहिँ झुक्किएर भयो भन्नुहुन्छ, तर क्षति भइरहेको हुन्छ। क्षति भइसकेपछि त ला भन्नुभन्दा पनि क्षति हुनु पूर्वै हामीले हाम्रो स्थानीय तह जुन जुन ठाउँमा हामी छौँ, जुन निकायमा, जुन गाउँ टोल बस्तीमा हाम्रो विकास निर्माणको काम हुँदैछ, त्यहाँ चाहिँ हामी उपभोक्ताहरूले पनि यहाँनिर चाहिँ यसरी पाइपलाइन छ है भन्ने खालको चाहिँ जानकारी गराएर सुरक्षित तवरले चाहिँ गर्नुहोस् भनेर यहाँहरू सबैले अनुरोध गरिदिनु हुनेछ र त्यो खालको सहयोग गरिदिनु हुनेछ भन्ने खालको मैले विश्वास लिएको छु। तपाईँको क्षति हुनु, हाम्रो क्षति हुनु भनेको यो सबैको क्षति हुनु हो। त्यसकारण हामी सबैले आफ्नो तह र तबकाबाट चाहिँ समन्वय, सहकार्य र सद्भावको व्यवहार देखाएर चाहिँ त्यो क्षति न्यूनीकरण गर्नुतर्फ हामी सबै लाग्नुपर्छ भन्ने पनि मैले अनुरोध गर्न चाहेँ। त्यस्तै गरी सुनकोशी खानेपानीका अध्यक्षज्यूले भन्नुभयो पाँचखालमा अब यो चुनौतीको विषयमा यो एकदमै यो खानेपानीलाई एकीकृत कसरी गर्न सकिन्छ, हामीसँग यो पाँचखाल खानेपानी जलउपभोक्ता समितिको खानेपानी लगायत विभिन्न खालका डिप बोरिङ र मुहानकै पानीहरू पनि छन्। हामीसँग खानेपानीका योजनाहरू धेरैवटा योजनाहरू छन्, लगभग 40-45 हाराहारीमा छन् भन्ने मैले अनुमान गरेको छु। यसमा 13वटा वडामा गर्दाखेरि र जुन ठाउँमा अहिले हामीसँग सुनकोशी पाँचखाल खानेपानी आयोजना सुरु भएको छ, सञ्चालन भएको छ, ती ठाउँहरूमा पनि विभिन्न डिप बोरिङहरू छन् र डिप बोरिङ हाम्रो लागि स्थायी त होइन र पनि अहिलेलाई काम चलाउनलाई धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो हिजोको दिनमा। आज सुनकोशी खानेपानी आयोजना हाम्रो टोल बस्तीमा आइपुगेको छ र यो खानेपानी आयोजना अलिकति महँगो पनि छ। कारण के हो त भन्दाखेरि यसलाई हामीले 5 ठाउँमा लिफ्ट गरेर चाहिँ लिएर आउँदाखेरि विद्युत महसुल बढी लाग्छ, अघि नै भनिसक्नु 18-20 लाख लाग्छ भनेर अध्यक्षज्यूले, र यो कारणले पनि यो खानेपानी अलिकति महँगो छ र आम नागरिकको चाहिँ स्वच्छ पिउने पानी पाउनु नैसर्गिक अधिकार हो र यो जल उपभोक्ता समितिले पनि स्वच्छ खानेपानी उपलब्ध गराइरहेको छ भने सुनकोशी पाँचखालले पनि त्यही खानेपानी उपलब्ध गराएको छ र विभिन्न साना साना यो डिप बोरिङ लगायतका योजनाहरूले पनि त्यही काम गरिरहेको छ। र अहिले एउटा ग्राहकले अथवा एउटा उपभोक्ताले 3वटा 4वटा धारामा पैसा तिर्नुपर्ने छ। त्यसकारण त्यो ग्राहकहरूलाई अथवा उपभोक्ताहरूलाई साह्रै समस्या परेको छ र दिनमा मलाई नै 5-10वटा फोन आउँछ कि मेरो चाहिँ सुनकोशीको धारा बन्द गराइदिनु पर्यो भनेर फोन आइन्छ। र अब यत्रो अरबौँ लगानी गरेर हामीले सञ्चालनमा ल्याएको आयोजनालाई हामीले अब एउटा दुईटा धारा गर्दै बन्द गर्दै जाने हो भने आयोजना नै धरापमा पर्छ भोलि। त्यसकारण यो धारा बन्द गर्ने भन्दा पनि कसरी एकीकृत गरेर जान सकिन्छ त्यतातिर हाम्रो ध्यानाकर्षण हुनुपर्छ। र यहाँ पाँचखालमा सञ्चालनमा रहेका विभिन्न खानेपानी उपभोक्ता समितिहरू र स्थानीय सरकार र सुनकोशी पाँचखाल खानेपानी आयोजना बीचमा हामी कसरी समन्वय र सहकार्य गरेर अगाडि बढ्न सकिन्छ, अरू अरू जिल्लामा पनि के प्र्याक्टिस छ, त्यसलाई चाहिँ हामी कसरी अगाडि बढ्न सकिन्छ भन्ने खालको चाहिँ मार्गनिर्देशन सहितको हामीलाई खानेपानी तथा ढल हामीलाई चाहिँ खानेपानी तथा ढल व्यवस्थापन विभागका महानिर्देशकज्यूले चाहिँ हामीलाई त्यो खालको एउटा सकारात्मक सल्लाह सुझाव दिनुभयो भने हामीलाई भोलिको दिनमा अझै सजिलो हुनेछ भन्ने पनि मैले महसुस गरेको छु। किन भन्दा हामी स्थानीय तहमा छौँ, हामीले हाम्रो स्थानीय तहको समस्यालाई कसरी समाधान गर्ने, तपाईँहरू राष्ट्रिय तहमा हुनुहुन्छ, तपाईँहरूले त यस्तो खालको समस्याहरू धेरै ठाउँमा झेलिरहन सक्नुभयो होला र त्यसलाई कसरी सहज तरिकाले व्यवस्थापन गर्न सकिन्छ, के हुनसक्छ रचनात्मक गतिविधिहरू, रचनात्मक क्रियाकलाप के गर्दाखेरि चाहिँ हामीले सर्प पनि नमर्ने लट्ठी पनि नभाँचिने भन्ने खालको हाम्रो उखान, नेपाली उखान छ। त्यो गर्दाखेरि चलिरहेका खानेपानी आयोजनालाई पनि सुचारू गर्ने र यो सुनकोशी पाँचखाल आयोजनालाई पनि कसरी चाहिँ सुचारू गर्ने भन्ने कुरालाई चाहिँ हामीले ध्यानमा राखेर काम अगाडि बढाउन सक्यो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र त्यसको लागि चाहिँ अब सुनकोशी पाँचखाल खानेपानी आयोजना 5वटा लिफ्टिङ छ, एउटा ठाउँमा समस्या भयो भने पनि यो लामो भेग छ, एउटा ठाउँमा समस्या भयो भने पनि पाँचखालवासीहरूलाई खानेपानीको समस्या पर्न सक्छ। त्यो समस्या नपरोस् भन्नको लागि पनि यो साना साना आयोजनाहरू योजनाहरू हामीले टिकाइराख्नुपर्छ। दुइटैलाई टिकाउने अवस्था के गर्दा हुन सक्छ, त्यो खालको चाहिँ सबैको तर्फबाट चाहिँ रचनात्मक सल्लाह सुझाव आओस् भन्ने पनि कामना गर्न चाहन्छु।